फिक्स हो पार्टीको तर्फबाट, सबै हाम्रो तर्फबाट। उहाँले नाइ नभनेसम्म, उहाँले भोलि चाहिँ म डडेलधुराबाट उठ्दिनँ, म अन्त जान्छु, म रूपन्देही जान्छु भन्नुहोला, गुल्मी जान्छु भन्नुहोला, महोत्तरी जान्छु भन्नुहोला, त्यो भन्नु भएन भने चाहिँ उहाँ नै हो डडेलधुराको उम्मेदवार चाहिँ। र उहाँलाई तपाईँहरूले।
अब सिरियस कुरा आयो, अब खेल सुरु भएको छ।
हो।
तपाईँ भारत र चाइनाले नेपाललाई त्यसै छोड्छ? आज ट्रम्पले इरानमा कुनै बेला एट्याक हुन सक्छ, त्यो त पत्याउनुहुन्छ तपाईँ?
हजुर।
आज कतारमा भएको उसको सबैभन्दा ठुलो एयरबेस त्यहाँबाट खाली गरिसक्यो। कङ्ग्रेस फुट्नुमा सबैभन्दा ठुलो नोक्सान कसैलाई छ व्यक्तिगत रूपले भन्नुहुन्छ भने ओलीलाई छ।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
काङ्ग्रेसभित्र यो के भयो, एकाएक काङ्ग्रेस फुटेको छ र काङ्ग्रेसभित्र फुटसँगै दुई धार छ। गगन विश्वहरू आज मात्रै निर्वाचन आयोग पुगेका छन्, तथ्य र प्रमाणसहित बुझाएका छौँ। ढिलोमा पर्सिसम्ममा अद्यावधिक हुन्छ र चुनाव चिन्ह र हामीले काङ्ग्रेसको छाप पनि पाउँछौँ भन्ने उनीहरूको दाबी छ। निर्वाचन आयोगमा विवरण बुझाएका छन्। संस्थापन पक्षले यो वैध होइन, केन्द्रीय समिति भनेको हामी हो, हामीसँगै छ काङ्ग्रेस भन्ने उहाँहरूको बुझाइ छ। तपाईँले कसरी लिनु भएको छ यसलाई?
हेर्नुहोस्, म कानुन जानेको पनि होइन, म कङ्ग्रेस चिनेको पनि होइन, न म कङ्ग्रेसको मेम्बर हुँ। तर एउटा लेम्यानको हिसाबले मैले हेर्दाखेरि कङ्ग्रेसको चाहिँ अब विनाश सुरु भएको छ, त्यसमा त कुनै दुई मत छैन।
हजुर, तर यहाँ त विनाश होइन, अब काङ्ग्रेस सुधारेर अगाडि आयो भन्छ नि फेरि।
म तपाईँलाई भन्दैछु नि त, आज 1 गते, अबको 4 दिनभित्र यो चिज, आखिर दावेदार त दुईवटा भए नि त, चुनाव चिन्ह, झन्डा र नाम, यो तिनवटा चिज नभइकन त कङ्ग्रेस त हुँदैन होला नि त।
हो। हो हो।
त्यसको छिनोफानो गर्न तपाईँसँग 4 दिन मात्रै बाँकी छ। 4 दिनभित्र त्यो छिनोफानो भएन भनेदेखि तपाईँ 6 गतेको नोमिनेसन त गर्न सक्नुहुन्न। त्यसपछि कङ्ग्रेस के हुन्छ? आज यिनीहरूले आफ्नो बुझाए, हो कि होइन?
हो हो, हामी नै हो असली कङ्ग्रेस भनेर।
ठिक छ, बुझाए। अब अर्को पक्षलाई त बोलाउनु पर्यो, हो कि होइन? आज चिठी लेख्ला एकछिनलाई भन्नुहोस्, 24 घन्टाको टाइम त दिनु पर्यो, 1 घन्टामा आउनुहोस् भनेर भन्न त सक्दैन नि निर्वाचन आयोगले। भोलि दिनभरिको टाइम देला एकछिनलाई मान्नुहोस्, 2 गते त गयो, भोलि जान्छ, उनीहरूले आफ्नो पक्ष राख्छ। त्यो दुईवटा चिजलाई स्टडी गर्नलाई त 3 गते त गयो नि, 3 गते बोलायो, त्यसपछि तपाईँको बहस होला, होइन? यो एक प्रकारको त कोर्ट जस्तै त हो नि, होइन?
हो।
तपाईँले छिटोभन्दा छिटो गर्नु हो भने 3 गते, होइन? 3 गते निर्वाचन आयोगले फैसला गर्दैला। त्यो जो हार्छ त्यो त सर्वोच्च जान्छ नि। सर्वोच्च गएर उसले स्टे अर्डर ल्याइदियो र अहिले कसैलाई पनि नदिनु, यो चिन्ह दिनु भनेर भनिदियो भनेदेखि त 6 गते कङ्ग्रेसले त नोमिनेसन गर्न पाएन नि, प्रत्यक्षपट्टि पाए त अघि।
हो, पाएन।
अगर मानिलिनुहोस् बहसै गर्यो भने 2 दिनमा सिद्धिन्छ बहस, होइन? दुवै पक्षको सुन्नु पर्यो। यो त्यति एउटा साधारण मुद्दा जस्तो त होइन, होइन? एउटा देशमै असर पर्ने मुद्दा भएको हुनाले तपाईँलाई बेन्च बनाउनै पर्यो। यो सिङ्गल बेन्चले हुने होइन होला, हो कि होइन? यस्ता चिज छन्। यो एउटा षड्यन्त्र हो। हेर्नुहोस्, यो दुवै पक्षको षड्यन्त्र हो। म त सुरुदेखि भन्दै थिएँ, अमेरिकनहरूलाई, डिप स्टेटहरूलाई यिनीहरू कङ्ग्रेसका भोट, हाम्रा भोट बेच्दैछ, हामीले भोट हाल्न नपाउने भयौँ एकछिनलाई। त्यो अवस्थामा देशमा के हुन्छ? प्रश्न त यो हो नि। यो गगन ठुलो होइन, शेरबहादुर ठुलो होइन, बालेन ठुलो होइन, हामी नेपाली ठुलो हो नि त।
हो।
नेपालीको बिजोग केही व्यक्तिको लहरको लागि नेपालीको बिजोग गर्न पाइन्छ? तपाईँ हामी यहाँ बसेर गफ गर्न मिल्छ? अनि यहाँ चाहिँ विश्लेषक भन्ने बुद्धिजीवीहरूले कराएर हुन्छ? देश त अन्धकारमा त पसिसक्यो नि। एउटा अधिकांश भोटर भएको एउटा पार्टीका मान्छेहरूले भोट हाल्न नपाउने हो भने त्यसको दोष कसले लिन्छ? हेर्नुहोस्, एउटा चिज तपाईँहरूलाई म एउटा सल्लाह दिन्छु, किनभने अब सिरियस कुरा आयो।
हो।
अब यी टिटबिट कुरा गरेर, यी हल्का फल्का कुरा गरेर यी पिएचडी पढ्ने मान्छेहरू गरेका मान्छेहरूलाई मलाई झर्को लाग्छ क्या। एउटा चिज मलाई भन्नुहोस्, यो 12 बुँदे संविधान जसलाई यिनीहरू सबै रक्षा गर्नुपर्छ, यो अति उत्तम भन्छ, यो व्यवस्था दुनियाँमा कसले चाहिँ मानेको छैन? ल भन्नुहोस् त, तपाईँलाई थाहा छ? सोध्नुहोस् न गएर सबैलाई। एउटा व्यक्ति, एउटा सरकार छ जसले यो संविधान मानेको छैन, त्यो हो मोदीको सरकार।
हजुर।
यो 72 सालमा यो संविधानमा परिमार्जन गर्नुपर्छ, हाम्रो पनि कुरा सुन्नुहोस्, 15 दिन रोकिदिनुहोस् भन्दाखेरि नरोकेको हो कि होइन?
हो।
सुशील दाई त मान्नु भएको थियो नि, त्यतिखेर त म एक्टिभै थिएँ नि, म अलिक यङ पनि थिएँ, हेर्नुहोस्, हो कि होइन? सुशील दाई मान्नु भएको थियो, नमान्ने को? नमान्ने त ओली हो भन्दाखेरि उनलाई प्राइम मिनिस्टर हुन हतार भनेर कुरा आयो। तर 15 दिनपछि त फेरि सुशील दाईले त छोड्नु पर्थ्यो नि त, पर्थ्यो कि पर्दैन थियो? त्यो कुरा होइन नि। त्यस बेला यो संविधानलाई पारित गर्नको लागि चाइना शुद्धले मद्दत गरेको थियो। त्यस बेला भारत र चाइनाको राम्रो थिएन, आज भारत र चाइनाको राम्रो होइन। आजको यो मौकामा उसले चाहेको अनुकूलको संविधान यहाँ बनाउन खोज्छ कि खोज्दैन भारतले?
हो।
यो त कमन सेन्सको कुरा हो नि। यस्तो अवस्थामा भारतले मोदीले सुशीलालाई के अरे बधाई दिँदाखेरि, शुभकामना दिँदाखेरि के भनेको थियो? शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ।
हो। अटल।
तपाईँहरू अटललाई कुनै पनि विश्लेषकहरू, बुद्धिजीवी, पढे लेखेकाहरू कसैले पनि त्यसको अर्थै लगाएको छैन।
हो।
अटल भनेको at any cost, at any cost. त्यसको दुईवटा कारण छ, हेर्नुहोस्। एउटा कारण के छ? चाइना र भारतसँगको अब अन्डरस्ट्यान्डिङ डेभलप भइसक्यो, त्यसको लागि त्यो अन्डरस्ट्यान्डिङमा कुनै किसिमको खलल नपरोस्, बाधा नपरोस् भन्नको लागि यहाँ शान्ति चाहिएको छ, स्थिरता चाहिएको छ। नभएदेखि चाइनालाई फ्री टिबेटको डर छ जहिले पनि, यहाँबाट फ्री टिबेट मुभमेन्ट हुन्छ, भारतलाई यहाँबाट आतङ्कवादी र कट्टरपन्थीहरूले चाहिँ आक्रमण गर्छ, यो बेस हुन्छ भनेर दुइटैको कमन इन्ट्रेस्ट हो नि त, एक अर्कासँग टक्राएको इन्ट्रेस्ट होइन। पहिले के थियो 3 वर्ष अगाडि भने दुइटैले एक अर्कालाई दबाउन खोज्थे, अर्कोलाई अप्ठ्यारो पार्न खोज्थे। आज त्यो चिज छैन। नेपालमा शान्ति र स्थिरता भयो भने उनीहरूलाई अमेरिकासँग लड्नलाई, भिड्नलाई सजिलो हुन्छ। यति सिम्पल कुरा तपाईँहरू जब बुझ्नुहुन्न भनेदेखि अहिले हामी यो गगन ठुलो होइन, शेरबहादुर ठुलो होइन, देश त अर्कै स्टेटमा छ नि त।
हो।
अहिले 12 बुँदेको अन्डरमा 12 बुँदे संविधान, 12 बुँदे व्यवस्थामा तपाईँको बहुमत आउँदैन, त्यो सबैलाई थाहा छ। कथं कदाचित नयाँ पार्टीले ल्याइ नै दियो भने पनि संविधान संशोधन हुँदैन, त्यो सबैलाई थाहा छ। त यो नयाँ जेनेरेसनको माग कसरी पुरा हुन्छ त्यो चाहिँ मलाई सुनाइदिनु कसैले। त्यसकारण यहाँ अब खेल सुरु भएको छ। आरजु र उसले के अरे गगनले आफ्नो स्वार्थ बाहेक अर्को चिज हेरेको छ त?
हजुर।
तपाईँ हाम्रो विचार गरेको छ, यहाँ शान्ति र स्थिरताको कुरा गरेको छ। यिनीहरू त सरासर झुट बोल्दैछन् नि त हाम्रो अगाडि। अहिलेको जमानामा तपाईँले झुट बोलेर मान्छेलाई ठग्न सक्नुहुन्छ भने अब अहिले म सुन्दैछु बालेनहरू के भन्दैछन् अरे, बालेनले नै भनेको अरे हामी सरकार बनाउनेलाई भोट नदिएर कसलाई भोट दिन्छ अरे। अनि यो 20 वर्ष 30 वर्ष पुरानो ट्याक्टिक्सले मान्छ कसैले? बालेनलाई थाहा छैन अबको जनता जसले यत्रो परिवर्तन ल्याए भदौ 24 गते, त्यसले बुझेको छैन के को लागि भोट हाल्नुपर्ने। यी पुराना व्यवस्था पुरानो सिस्टमलाई भोट हाल्यो भने हामीले दुःख पाउने रहेछौँ। अब हाम्रो लागि भोट हाल्ने हो, बालेनको लागि भोट हाल्ने होइन। बालेन प्रधानमन्त्री भएर हाम्रो ऋण मिना हुने होइन, हाम्रो 75 लाखको बचत वापस आउने होइन। त्यसको लागि त एउटा सिस्टम चाहियो, व्यवस्था चाहियो, जहाँ तपाईँले चाहिँ अन्याय गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, अपराधीलाई तपाईँ दण्ड दिनुहुन्छ, त्यो सिस्टम चाहिएको हो नि। संविधान संशोधन भनेको चिज यो हो नि। यस्तो अवस्थामा तपाईँ भारत र चाइनाले नेपाललाई त्यसै छोड्छ? तपाईँको पडोसमा टाँसिएको घरमा केही बदमासी भयो, एकछिनमा तपाईँ हल्लै गर्यो अरे, तपाईँ जुरुक्क उठेर घरमा गएर चुप लाग भन्नुहुन्छ कि भन्नुहुन्न? हामी सात समुद्र पारको हो र आज ट्रम्पले इरानमा कुनै बेला एट्याक हुन सक्छ, त्यो त पत्याउनुहुन्छ तपाईँ?
हजुर।
आज कतारमा भएको उसको सबैभन्दा ठुलो एयरबेस त्यहाँबाट खाली गरिसक्यो र उसले त्यहाँ आफ्नो फ्लिट भनेको नेभल जुन शक्ति छ त्यहाँबाट उसले एट्याक गर्ने भनेर तयार भइसक्यो। कुनै बेला पनि भोलि या पर्सि हो क्यारे त्यहाँ एउटा विद्रोहीलाई फाँसी दिँदैछ, हो कि होइन?
हजुर। हो।
चोकमा खुल्लम खुल्ला त्यो दिस भनेदेखि त सिद्धिस भनेको छ ट्रम्पले, हामी दिन्छौँ भनेको छ यिनीहरूले, हेर्नुहोस् त, हो कि होइन? उसले त्यहाँ एट्याक गर्दो रहेछ भनेदेखि भारत र चाइनाले यहाँबाट उनीहरूको सुरक्षामा कुनै किसिमको बाधा पर्छ, त्यहाँ चाहिँ उसलाई त्यसको चाहिँ डेन्जर छ भने उसले एट्याक गर्दैन, अब त फ्री भयो नि त। यो चिज किन नबुझेको? भोलि यिनीहरूले साह्रै न्यु खोजे र यहाँबाट अमेरिकनहरूलाई पस्न दिए, यहाँ विपक्षी दलहरू, भारतका विपक्षी दलहरूको लैलैमा लागेर, बिचौलियाको लैलैमा लागेर, कट्टरपन्थी मुस्लिम र आतङ्कवादीको पैसा खाएर भारतलाई अप्ठ्यारो पार्न थाल्यो भनेर भने अहिलेको लडाइँ 30 मिनट र 40 मिनटको लडाइँ हुन थालेको छ। थाहा छ कि छैन?
हो।
भेनेजुलामा जम्मा 30 मिनट हो, पसेर उसलाई समातेर 30 जना के अरे क्युबन बडीगार्डलाई मारेर लिएर हिँडेको 30 मिनट हो।
हो।
पाकिस्तानलाई धुजा धुजा पारेको जम्मा 28 मिनट हो भारतले सिन्दुरमा। तपाईँ भारतले के गर्छ थाहा छ? त्रिभुवन एयरपोर्ट क्याप्चर गर्छ। तपाईँ के गर्नु त्यस बेला? किन भन्नुहुन्छ भने इरानबाट जो विस्थापित हुन्छन् आतङ्कवादीहरू, कट्टरपन्थीहरू, तिनीहरू आउने ठाउँ कहाँ छ अब? कि पाकिस्तान आउनु पर्यो, हो कि बङ्गलादेश आउनु पर्यो, कि भारत पस्ने हो भने नेपाल आउनु पर्यो। यी नै हो मुसलमानहरूको बाहुल्य भएको। पाकिस्तान 99% मुसलमान छ, भारतमा 24 करोड मुसलमान छन्, 14 करोड बङ्गलादेशमा छन्, हामी कहाँमा 30 लाखको हाराहारीमा छ। त मुसलमान भएको एरियामा तिनीहरू आउन खोज्छन् नि त, ती आफूलाई सुरक्षित खोज्छन् नि। त्यो चाहिँ भारत टुलु टुलु हेरेर बस्छ। यसको चाहिँ तपाईँ जुन दिन यसको जवाब यी हाम्रा पोलिटिकल माई बापहरू, यी विश्लेषकहरूबाट सोध्नुहुन्छ नि, नेपालको राजनीति भविष्य यसैमा लुकेको छ।
हजुर। हजुर। काङ्ग्रेसभित्र यो किचलो चाहिँ कताको प्रभाव हो त?
यो अमेरिकनहरूलाई हाम्रो भोट बेचेको, हाम्रो भोट बेचेको।
गगन विश्वलाई अमेरिकाले समातेको हो,
दुईटैलाई
संस्थापन पक्षलाई पनि
संस्थापन पक्ष भन्नु के हो नि?
छ भाइ, जहाँ डाक्टर शेखर कोइराला पनि हुनुहुन्छ।
आर्जु शेखर छोड्नुहोस् न, शेखरको अर्कै मजबुरी छ।
उहाँ त लामो स्ट्याटस राख्नु भएको छ नि त शेखर कोइरालाको त लामो लेख्नु भएको छ।
के भनेको जस्तो
अन्तिममा उहाँको कुरा के छ भने पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रिया रोकिएका छैनन्, म आह्वान गर्छु हामी सबै घर फर्कौँ, काङ्ग्रेस फर्कौँ, यहाँ जित हारको कसैको छैन, सबै विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ भनेर उहाँले लगभग धेरै लामो लेख्नु भएको छ। धेरै हरफहरू छन्। उहाँले अगाडि सुरुवात कसरी गर्नुभएको छ भने काङ्ग्रेसलाई एकताबद्ध राख्ने हाम्रो भगीरथ प्रयास सफल हुन सकेन भन्नुभएको छ।
सकेन भने के को आह्वान नि यो, के को आह्वान? हेर्नु अघि तपाईँहरूलाई भित्री कुरा नै भनिदिउँ म। मैले यो भन, यो गर, यो गर भनेर मैले भन्ने मान्छे हुँ म शेखरलाई है। मान्दैनन्, मेरो बाबु के जान्छ, देश सिद्धिन्छ, हो कि होइन? हामीले त भनिदिने हो नि, बिरामीले माड खाएन धामी उफ्रेको काम लाग्छ। अहिले देश सिद्धियो, अब शेखरले के गर्छ? अब गगनलाई वापस ल्याउन सक्छन्? यो बीपीको सराप लागेको कङ्ग्रेसलाई। यो जब सत्ता लिप्सामा पुग्छ कङ्ग्रेस, त्यस बेलामा बिचौलियाहरूको कब्जामा पुग्यो भनेर बुझ्नु भनेर उनकै बडाबाउले भनेको हो नि, शेखरकै बडाबाउ हो कि होइन?
हो
ठ्याक्कै बीपी पछिको छोरा हो केशव बाउ, हामी कोसु बाउ कोसु बाउ भन्थ्यौँ।
हो।
हेर्नु, आफ्नै बडाबाउको महान बाणी सम्झिनु नि। यो सबै चिज केही खेल होइन, खेल अब सुरु हुँदैछ। हेर्नु,
के खेल सुरु हुँदैछ भनेछु उहाँले त यसको पछाडि को दोषी को निर्दोष भन्ने कुरा गरेर राष्ट्रिय राजनीतिलाई म थप धुमिल पार्न चाहन्न। हामी सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार्न मलाई कुनै सङ्कोच छैन। यस बीचमा घटेका कैयौँ घटनाहरूको साँची भएकाले यस दुर्घटनाको वस्तुपरक समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी म इतिहासलाई सुम्पन्छु भन्नुभएको छ उहाँले।
इतिहासलाई सुम्पिएर आफ्नो दायित्व पुरा भयो त कि राजनीति छोड्छु भनेर भनेको बेला तथास्तु भनिदिन्थ्यौँ हामी। त्यही दलदलमा बस्ने अनि इतिहासलाई छोडिदिने कुरा आउँछ, त्यो त आउँदैन होला नि। अब हेर्नुहोस् महेश भाइ,
तर उहाँ समय छोटो छ, यथासम्भव तपाईँको घर आँगनमा काङ्ग्रेसको चुनावी अभियानमा म आउने कोसिस गर्नेछु भन्दै हुनुहुन्छ।
कोसिस आउँछु त भन्न सकेको छैन नि त। मैले तपाईँलाई भनिहालेँ नि, 6 गते तपाईँको आउनको लागि 4 दिन बाँकी हो कि होइन?
हो।
यो 4 दिनभित्र यसको छिनो फानो भएन भने गगन कता जान्छन्, यिनीहरू कता जान्छन्? एकछिनलाई मान्नुहोस्, यो होल्डमा राखिदियो। अहिले यो चुनाव चिन्ह, यो झन्डा, यो नाम प्रयोग गर्न पाइँदैन जबसम्म फैसला हुँदैन भनेर सर्वोच्चले स्टे गरिदियो भने कुन चुनाव चिन्ह लिएर शेखर जान्छन्? त्यो चाहिँ मलाई सुनाइदिनु नि।
बहिनी एउटा कुरा प्रश्न भनिदिनुहोस् न, तपाईँलाई कुरा थाहा पनि छ, काङ्ग्रेसमा चाहिँ अहिलेको विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षमध्ये काङ्ग्रेसले यो विशेष महाधिवेशन पक्षधर गगन थापा, विश्वप्रकाशहरूले पार्टीको नाम, चुनाव चिन्ह, झन्डा पाउँछ कि पाउँदैन?
म फ्रिज होला भने पो डर छ मलाई त, फ्रिज होला भन्ने डर छ। हेर्नु है, झन्डा र चुनाव चिन्ह ठुलो होइन,
तर निर्वाचन आयोगमा उहाँले पहिले हामीले जानकारी गराइसकेका थियौँ, अब हाम्रो सबै आधारहरू छ भन्ने त विशेष महाधिवेशन पक्षधरको छ नि त दाबी।
होइन। जुन बेलाको यो चुनाव चिन्ह हो, यो त बीपीको टाइमको चुनाव चिन्ह हो नि, बीपीको टाइमको झन्डा हो नि, बीपीको टाइमको नाम हो नि यो त। त्यसमा सुवर्ण शमशेर हुनुहुन्थ्यो, गणेश मानजी हुनुहुन्थ्यो, किसनजी हुनुहुन्थ्यो, अहिलेको के अरे उसको बुवा के अरे निधिको बुवा महेन्द्र नारायण निधि हुनुहुन्थ्यो। यस्ता यस्ताले खडा गरेको पार्टी, नाम दिएको पार्टी, बनाएको झन्डा, रोजेको चुनाव चिन्ह हो यो। त्यो कङ्ग्रेस अहिले छ। अनि कङ्ग्रेसै जब छैन भने त्यो चुनाव चिन्ह हाम्रो समस्या समाधान गर्छ? तपाईँ हेर्नुहोस् न, अस्ति विश्वप्रकाशले भाषण गर्दा के भने, 34 वर्षमा 30वटा सरकार बन्यो भने है।
हो।
त्यसको दोष कङ्ग्रेसले लिने कि नलिने? त्यो 30वटा सरकारमा दुईपल्ट मात्रै बहुमतको सरकार बनेको छ, त्यो पनि कङ्ग्रेसकै बनेको छ। किन देशलाई सही बाटो लान सकेन? त्यसको जवाब विश्वप्रकाशसँग छ, गगनसँग छ। 20 वर्षदेखि त गगन यही व्यवस्थामा छन् भन्छन् नि त।
हो।
त्यो चिजको पूर्ति, त्यसलाई सच्याउने काम चाहिँ यो कङ्ग्रेसले गरेको छ। आज तपाईँको जेनजीको आन्दोलनले, भदौ 24 गतिको परिवर्तनले आँखा खोलेको हो। त्यस बेलासम्म यिनीहरू लाटा थिए, लाटा कोसेरा हो।
तर गगन थापाले त अब शान र मानको साथमा पार्टीलाई अगाडि बढाउँछु सभापति भएपछि सम्बोधन गर्दै।
मैले भनिहालेँ नि, जुन बेलामा यो व्यवस्था थिएन, 47 सालको जुन बेलामा तपाईँको संविधान थियो, त्यस बेलामा दुईपल्ट त ऊ थियो नि त, बहुमत थियो नि त कङ्ग्रेसको। किन नेपालले चाहिँ उन्नति गर्न सकेन र 10 वर्षमा राजालाई बुझाउनु पर्यो? त्यसको जवाब दिनु पर्यो नि मै हुँ भन्ने नेताले। खालि आनका तान कुरा गरेर हुन्छ? अहिलेको जमाना स्प्लिट सेकेन्ड डिसिजन लिने जमाना हो। तपाईँले म 10 वर्षपछि गर्छु, म चुनाव जितेर आउँछु, त्यो हुँदैन। हेर्दै जानुहोस् न तपाईँ, यहाँ एउटै प्रश्नको तपाईँ उत्तर खोज्नुहोस्, के भारतले यो संविधान अन्तर्गतको सरकारलाई मान्यता दिन्छ? के चाइनाले मान्यता दिन्छ अस्थिर सरकारलाई? र यहाँबाट आफ्नो सुरक्षामाथि खतरा मोल लिन सक्छ? तपाईँ मोदीलाई अगाडि राखेर कुरा गर्नु सोच्नुहोस्, सीलाई अगाडि राखेर खोज्नुहोस्, यी भतुवाहरूलाई अगाडि राखेर तपाईँले सोचेर नेपालको भविष्य तपाईँ देख्नुहुन्छ? म 20 वर्ष राजनीति गरेको भए मैले गर्न नसकेँ, म गर्न सकिनँ, मैले छोडेँ भन्थेँ नि त। यी भतुवाहरू र कुटाइ खाँदाखेरि पनि नचेत्ने। अब भन्नुहोस् त, भोलि चुनावमा कङ्ग्रेस कसरी जान्छ?
हजुर।
कसरी जान्छ? ल एउटाले चुनाव चिन्ह पायो, कसरी जान्छ? यो सबै खेल हेर्नुहोस्, हेर्दाखेरि हामी नेपालीहरू भिडेको देख्छौँ, हो भिडेको हो, तर के हो भनेदेखि कङ्ग्रेसको भोट, एउटा बलियो कङ्ग्रेस पार्टी, राम्रो कङ्ग्रेस पार्टी र सही नेतृत्व पाएको कङ्ग्रेस पार्टी भयो भने त्यसलाई भारत र चाइनाले समर्थन गर्थ्यो र नेपालमा शान्ति र स्थिरता ल्याउनलाई सहयोग गर्थ्यो। त्यो एउटा चान्स हिजो टुट्यो। त्यो टुटाएर फाइदा कसलाई? तपाईँ कुनै अपराध एउटा मान्नुहोस्, तपाईँले कसैको मर्डर भयो, तपाईँ के सोच्नुहुन्छ कि यो मान्छेलाई मार्दाखेरि कसलाई फाइदा छ? सोच्नुहुन्छ कि सोच्नुहुन्न? अनि तपाईँ त्यसपछि तपाईँ अपराधी पत्ता लगाउन थाल्नुहुन्छ। त्योसँग धेरै पैसा थियो, घरबाट सामान लुटियो भनेर भने यो चोरीको उसमा यसलाई मारेर चोरले गरेको छ भने तपाईँ चोरहरू खोज्नपट्टि लाग्नुहुन्छ। तपाईँले त्यसमा चाहिँ त्यो सिआइडी हो, अर्को कसैको चाहिँ देशको चाहिँ त्यसले जासुसी गरिराखेको छ भने तपाईँले अर्को देशको त्यो दुश्मन देशको चाहिँ सिआइडीपट्टि तपाईँ ध्यान त्यतापट्टि दिनुहुन्छ। त्यस्तै राजनीति पनि त्यही चिज हो। कसले के चाल चल्दाखेरि देशभन्दा अर्कालाई कसलाई फाइदा छ, यदि देशलाई फाइदा छैन भने फाइदा चाहिँ कसलाई छ त्यो सोच्नुहोस्। अनि तपाईँ हेर्नुहोस्, तपाईँले नजानिकन पनि त्यो गरेको हुन्छ। जस्तो हाम्रो किसनजीलाई घुस खानु भन्छ, तर किसनजीको नाममा घुस खाने म एक दर्जन मन्त्री गनाइदिन्छु। त्यसको दोष किसनजीले लिनुपर्छ कि पर्दैन? रक्सी र मासु र ट्वाक ल्याएर राखिदिएपछि दुईवटा खुट्टा उभ्याइदिइसकेपछि पैसा चाहिँ नखाने, अरू चिज चाहिँ खाने, पैसाले आउने चिज खाने भएपछि त त्यो घुस बराबर होइन। आज देशमा अस्थिरता हुँदाखेरि कसलाई फाइदा छ? भारतलाई छ कि चाइनालाई छ सोच्नुहोस्, या अमेरिकालाई छ सोच्नुहोस्। अनि यहाँ अस्थिरता भयो कि हिजोको कङ्ग्रेस फुट्दाखेरि या यी दुईटा बेकुफहरूले हामीलाई यो म्याच फिक्सिङको लडाइँ हो यो। अमेरिकालाई सजिलो पार्नको लागि यी दुइटै अमेरिकनका चाहिँ पिठ्ठु हुन् नि त, आर्जु पनि हो ऊ पनि
यो त आज विश्वप्रकाशले अचम्म कुरा गरेका छन् कि भनेपछि तपाईँले भनिरहँदाखेरि मलाई याद आयो, आज विश्वप्रकाश शर्माले निर्वाचन आयोगबाट बाहिर निस्किँदै गर्दाखेरिमा महाधिवेशनले नेतृत्व मात्रै फेरेको हो, पार्टी फुटेको छैन भन्दैछन्।
होइन। त्यसको त तपाईँलाई 6 गतेको कुरै पर्खिनुहोस् न, तपाईँलाई अब 4 दिन बाँकी छ। महेश भाइ किन तपाईँ यति हतार गर्नुहुन्छ होइन? हामीले 36 वर्ष यी फटाहरूको शासन भोग्यौँ, 32 खरब रुपियाँ ऋण बोकिसक्यौँ, देश टाट भइसक्यो, जनता जति सबै देश जति खाली भएर अहिले 1 करोड नेपाली बाहिर छन्, यहाँ 50 लाख भारतीयहरू आएर बसेका छन् होइन। त्यो यो सबै चिज भइसकेपछि यिनीहरूले यो पार्टी फुटोस् कि नफुटोस् हामीले के, यो सबै यिनीहरूकै दोष हो नि त। अहिले कङ्ग्रेसलाई सिद्ध्याइदिइसकेपछि यहाँ अस्थिरता हुन्छ, अन्यल हुन्छ, उसले अमेरिकनहरूले सपोर्ट गरेका व्यक्तिहरू अगाडि बढ्छन् भन्ने कुरा त अब लुकेको त छैन नि अब त। त्यो बढ्छन् भनेर भनेपछि यो सबै गराउनेमा त्यो शक्ति लागेको छ कि छैन? त्यसमा तपाईँको श्रीमती हुनसक्छ, तपाईँको छोरो हुनसक्छ, तपाईँको रक्सी खाने साथी हुनसक्छ, तपाईँको जुवा खेल्ने साथी हुनसक्छ, तपाईँले वोरिङ गर्ने, वोरिङ भन्ने त बुझ्नुहुन्छ होला नि, वोमनाइजिङ गर्ने साथी हुनसक्छ, एउटा वोर नै हुनसक्छ, कुनै आइमाई नै हुनसक्छ, तपाईँलाई त्यसरी युज गरेको हुन्छ। अबको जमाना बेग्लै छ अघि, त्यसकारण अब के हुन्छ त्यो चाहिँ हेर्नुहोस् न तपाईँ। अब नेपालमा शान्ति र स्थिरता एट एनी कस्ट चाइना र भारतले ल्याउँछ। त्यति भएन भने उनीहरूकै सुरक्षामा चाहिँ समस्या पर्छ नि त। अनि त्यस्तो अवस्थामा के गर्छ होला त्यो चाहिँ तपाईँहरू ध्यान दिनुहोस्, तपाईँहरू सोच्नुहोस्, तपाईँहरू अरूहरूलाई भन्नुहोस्। मैले भनिहालेँ नि, यो संविधानमा संशोधन खोज्ने को हो? भारत हो नि त। डे वानदेखि त्यो जारी गर्नुभन्दा पहिलेदेखि नै जयशङ्करलाई पठाएको होइन मोदीले। अनि मोदीले यस्तो संविधान अन्तर्गत भएको शासन व्यवस्थालाई समर्थन गर्छ। यही नै सब चिजको आधारले मैले तपाईँहरूलाई ओलीलाई कुनै हालतमा पनि भेट दिँदैन भनेर भनेको मान्छे म हो नि त।
हो।
मैले त्यो कुनै के अरे जोखाना हेरेर भनेको होइन महेश भाइ, मैले राजनीति भू राजनीति बुझेर मैले क्यालकुलेसन गरेर यो हुनुपर्छ भने, त्यस कारण म अझ पनि केमा ढुक्क छु भन्नुहुन्छ भने यो अहिलेको जे जे भइराखेको छ होइन, यो हाम्रो नियति होइन। त्यसकारण महेश भाइ हामीले हेर्ने चिज के छ भने यहाँ शान्ति र स्थिरता नआइकन चाइना र भारतले सास फेर्दैन
भनेपछि काङ्ग्रेस टुक्राउने रणनीति भूराजनीतिको असर हो,
हो त नि। यी सबै फटाहरू हुन्, यी देशद्रोही हुन् यिनीहरू
तर यहाँ चाहिँ काङ्ग्रेसलाई बचाए गगन विश्वले भनिराखेका छन्।
होइन। बट ए बाबा त बचायो भनेर भने कसरी बचायो? कङ्ग्रेसलाई बचाएर देश बाँच्यो? शेरबहादुरलाई बचाएर देश बाँच्ने भए अस्ति किन कुटाइ खायो? तपाईँ एउटा कुरा भन्नुहोस्, यो रेगुलर महाधिवेशन किन हुन दिएन गगनले भन्नुहोस् त। ऊ के भन्दैछ भनेदेखि 24 गतेभन्दा पहिलेसम्म हामीले नै शेरबहादुरलाई बचाएको हो, संरक्षण गरेर राखेको हो नि त। 24 गतेभन्दा पहिलेसम्म त शेरबहादुरको त गुलामै रहेछन् नि त यिनीहरू। अनि हामी दास र लास होइन भनेर किन भन्छ? 24 गतेपछि यिनीहरूको आँखा खुल्यो। आँखा खुलेपछि के भयो अरे भनेदेखि हाम्रो नेतृत्व चेन्ज हुनुपर्छ भनेको छ। आज झन्डै 5 महिना भयो, हो कि होइन?
हो।
5 महिनामा तपाईँले क्रियाशील सदस्य किन बनाउनु भएन? उसैको जिम्मेवारीमा थियो नि त, थियो कि थिएन? ऊ जानी जानी नबनाउने। अनि अहिले विशेष महाधिवेशन किन बोलाउने? रेगुलर गरेको भएदेखि गगन आउने थिएन, थाहा छ नि। उसलाई के भयो? उसलाई र विश्वप्रकाशलाई, उनीहरू त सिटिङ महासचिवहरू हुन् नि त।
हो।
त्यो 4000 चान्चुन जुन महाधिवेशन प्रतिनिधिहरू थिए तिनीहरूसँग व्यक्तिगत चिनजान त दुईजनासँग छ।
मेसेज प्रतिनिधिहरू।
एउटा बेग्लै खेमाबाट जितेर आएको विश्वप्रकाश, शेखरको खेमाबाट जितेर आएको गगन, हो कि होइन? उनीहरूलाई तिनीहरूलाई म्यानिपुलेट गर्नको लागि जति सजिलो हुन्थ्यो नयाँ क्रियाशील सदस्य बनाएको भए त्यसबाट आउने जो प्रतिनिधि हुन्थ्यो तिनीहरूबाट चाहिँ यिनीहरूको पकड हुने थिएन। यी षड्यन्त्र छ नि।
हजुर, अब अर्को विषयमा जाउँ बस्नेज्यू। काङ्ग्रेसको यो विशेष महाधिवेशनमा गगन विश्वहरूले अब हामीले पाउँछौँ पार्टीको आधिकारिकता भन्ने र प्रमाणहरू बुझाएका छौँ भन्ने उनको विश्वास छ। हेरौँ, तपाईँको 6 गते भन्नुभएको छ, के हुन्छ हेरौँ,
म यसमा थपिहालेँ, यिनीहरूले त्यो चुनाव चिन्ह झन्डा र नामै पायो भने भोट चाहिँ पाउँदैन। ल यो चाहिँ ढुक्क परेर बस्नु।
हेरौँ चुनावपछि के हुन्छ। अर्को भनेको राजसभाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका र भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गर्दै बालेनलाई चुनावी अभियानमा लैजाने जुन आँट अगाडि सारेको छ, एमाले अध्यक्ष केपी ओलीको क्षेत्र झापा 5बाट उठ्न उम्मेद्वार बन्न बालेन शाह अगाडि बढेका छन्। औपचारिक घोषणा भने भएको छैन, तर बालेनको चुनावी अभियान मधेसबाट सुरु हुने भएको छ। जनकपुरबाट चुनावी अभियान थाल्दै बालेन मधेस पुत्रको रूपमा ब्रान्डिङ गर्ने प्रयास उनको जो छ। जनकपुरमा रविसँग पहिलोपटक मञ्च पनि सेयर गर्ने, त्यसपछि झापा जाने तयारी बालेन शाहको छ। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नु, यो गल्ती नगर्नु भन्छु म। आफूलाई मधेसको पुत्र भनेर चाहिँ त्यो गल्ती नगर्नु बालेनले।
तर उनी अगाडि बढिसके, अब ब्याक हुँदैन भन्ने कुरा आइरहेको छ।
यिनीहरू होइन, तपाईँ कुरै बुझ्नु भएन। तपाईँ एउटा वर्ग विशेषको क्यान्डिडेट भएर तपाईँ 3 करोडको नेतृत्व पाउनुहुन्न। अब जमाना फरक भयो भने अब जातिको, वर्गको या क्षेत्रको आधारले नेसनल नेतृत्व हुँदैन। यो फरक भइसक्यो। यो 79 होइन, यो 82को चुनाव हो। भयो भने है, 82को चुनाव। 82मा जुन टेक्नोलोजीले यिनीहरू अगाडि बढेका छन् त्यही टेक्नोलोजीले हरेक व्यक्तिलाई के भएको छ भने चुनाव भन्ने चिज के रहेछ, यो व्यक्ति विशेषलाई दिने होइन, आफैलाई दिने चिज रहेछ, आफ्नो लागि चुनाव रहेछ। हामीले गलत मान्छे गलत पार्टी छान्यौँ भनेर भने हामीले नै दुःख पाउने रहेछ भन्ने कुरा तपाईँहरू जस्ता मिडिया पर्सन, यङ जेनेरेसनले बुझाइदिएको छ। म पनि त्यही कुरा त गर्दैछु त अहिलेसम्म। म के को लागि बोल्छु? मेरो धारणा के छ भनेदेखि आम जनताले चाहिँ राजनीति बुझ्यो भनेदेखि राजनीति गर्नै पर्दैन, बुझे पुग्छ। के को लागि राजनीति हो, के को लागि चुनाव हो, के को लागि पार्टी हो, के को लागि सरकार हो, यो चिज हामीले बुझाइदिन सक्यौँ भने जनताले के गर्छ भने त्यही अनुसार आफ्नो व्यवहार गर्छ, त्यही अनुसार भोट हाल्छ र राजनीति आफै सफा हुन्छ। हामीले अरू चिज के गर्नु पर्दैन, बुझ्नुपर्छ। तपाईँ सही चिज खाइराख्नु भएको छ कि गलत चिज खाइराख्नु भएको छ, त्यति मात्रै बुझेदेखि तपाईँको हेल्थमा त असर पर्दैन नि त। हाम्रो काम त्यो बुझाइदिनु, मेरो काम चाहिँ मैले त अभियानै चलाएको छु यो उमेरमा जनतालाई बुझाउने। मेरो विचारमा नेपाली जनताले राम्ररी बुझिसकेका छ कि हाम्रै गल्तीले, मैले आफ्नो एक्सपिरियन्स जनतासँग बाँड्दैछु नि त, मैले 7-8 पल्ट 9 पल्ट भोट हालेँ होला आफ्नो जिन्दगीमा है। खै त परिवर्तन आउँदो रहन्छ, भोटले मात्रै हुँदो रहन्छ त, सरकार बनाएर मात्रै हुँदो रहन्छ त। हामी आफूले आफूलाई चिन्नु पर्यो, के को लागि भोट हाल्दैछौँ, किन हामी पार्टिसिपेट गर्दैछौँ भन्ने कुरा नबुझिकन हामीले भोट हाल्दाखेरि हामीलाई पैसामा बिक्यो भन्छन्, रक्सीमा बिक्यो भन्छन्, मासुमा बिक्यो भने त्यो एक छाक 5 छाक मासु र पैसाले गरिदिँदाखेरि आज 1 करोड नेपाली बाहिर छ। कसका छन्? जो बिकेका थिए तिनीहरूकै छोराछोरी छन्, मेरा छोराछोरी छैन। त्यो चिज तपाईँहरूले बुझाइदिनु भयो। त्यस कारणले बालेनले बेसी फुर्ती गर्नु पर्दैन, रविले बेसी फुर्ती गर्नु पर्दैन। आज
बालेन शाह के हुन्छ त झापा 5मा श्याम बस्नेतज्यू?
अहिलेको परिस्थितिमा जित्छ, अहिलेको परिस्थितिमा जित्छ। किन जित्छ भने एक त कङ्ग्रेस फुटेको छ।
हो।
कङ्ग्रेस फुट्नुमा सबैभन्दा ठुलो नोक्सान कसैलाई छ व्यक्तिगत रूपले भन्नुहुन्छ भने ओलीलाई छ।
हो, एमालेका नेताहरूले त टाउको दुखाइरहेका छन् नि काङ्ग्रेस फुट्नु।
त्यो म भन्दैछु त नि, किन भन्नुहुन्छ भने जे जति शेरबहादुरको कन्ट्रोलमा थियो, जे जति भने मैले, त्यो भोट अब एमाले पाउँदैन। त्यो त क्लियर भयो, हो कि होइन? त्यो भोट कहाँ जान्छ? अब अन्याय अत्याचारीहरूलाई हराउनमा लाग्छ। अब यो कङ्ग्रेसका जिताउनमा लाग्ने होइन कि हराउनपट्टि लाग्छ। किनभने यो परिवर्तन आएको नै 24 गतेको कारणले हो नि त। 24 गतेका खलनायकहरू सबैलाई हराउनपट्टि लाग्छ। त्यसको नायके त शेरबहादुर र ओली नै हो नि त। त्यस कारणले उनीहरूलाई एउटा व्यक्तिलाई जो जान्छ त्यहाँ लड्नको लागि, तिनीहरूको पछाडि तिनीहरूको प्रतिको आक्रोश, घृणा, त्यो चाहिँ पुरा शक्ति पाउँछ। तपाईँ सम्झेको छ 79को चुनावमा रविले चाहिँ 20वटा सिट जुन पायो, रविको कारणले पाएको होइन नि, हामी परिवर्तन खोज्ने मान्छेको कारणले पाएको हो।
हो।
हामी के अरे जो आक्रोशित 12 बुँदेदेखि आक्रोशितको भोट पाएको हो। त्यो भोट त अहिले जिम्दै छ नि त, छ कि छैन? त्यो भोट कहाँ जान्छ त्यो हेर्नुहोस् न। त्यो भोट शेरबहादुरले पाउँदैन, ओलीले पाउँदैन, प्रचण्डले पाउँदैन। फरक के छ भनेदेखि यिनीहरू अनकन्टार ठाउँमा बस्छन्। एक प्रकारको डडेलधुरा पनि अनकन्टारै हो, दमक पनि एक प्रकारले काठमाडौँभन्दा धेरै अनकन्टार हो। तर के छ भनेदेखि अब तपाईँहरूले यो क्यामेरा त हरेकको हात हातमा पुर्याइदिनु भएको छ नि तपाईँहरूले, हो कि होइन?
हो।
अहिले मेरो विचारमा मान्छे मोबाइल नहुने परिवार छैन होला। परिवार भन्न 5 जनाको हिसाब होइन, 3 करोड भन्ने 60 लाख भयो।
हो।
हेर्नु, 60 लाखवटा मोबाइल त पक्कै छ। किनभने कसै न कसैको छोरो कि भारत गएको छ कि मिडल इस्ट गएको छ। किनभने त्यहाँ नगइकन पेट पाल्नै सक्दैन, परिवार पाल्नै सक्दैन। त्यसले आफ्नो बाबुआमालाई एउटा मोबाइल दिएकै छ। किनभने ऊ पनि अनकन्टारमा छ, बाबुआमासँगको अहिलेको टेक्नोलोजीले उसलाई एकैछिनमा कन्ट्याक्टमा राखिदिन्छ। त्यो मोबाइलबाट हामी जस्ताले बोलेका कुरा ती नेपालीले सुनिराखेका छन्, सुनेका छन् कि छैन?
हो। छन्।
यो बुढो फटा हो कि सधैँ हो भन्ने कुरा उनीहरूले आकलन गरेको छ। तपाईँहरूले कसैले मलाई कमेन्ट गर्नै पर्दैन। जसले मेरा कुरा सुन्छन् कि मलाई ठिक भन्छन् कि मलाई फटा भन्छन्, दुईवटा चिज त पक्कै भन्छ।
हो।
या यो फटाले कसैको कुरा गर्छ भन्छ है। सुरु सुरुमा त्यो चिज मलाई थियो, आज त्यो चिज कमेन्ट आउँदैन। मलाई त्यसले के आनन्द दिएको छ भने मेरा कुरा जनताले बुझ्न थालेछन् भनेर मैले बुझेको छु। त्यसैको एसेसमेन्ट, त्यसैको आधारले म तपाईँहरूलाई के भन्दैछु भनेदेखि अब भाषणको भरले या कुनै सपना देखाएको भरले भोट आउँदैन। यहाँ इन्द्रको बाउ चन्द्रै आएर पनि चुनाव लड्यो भने पनि आउँदैन। त्यति अहिले सुसूचित भइसकेका छन् जनता।
तर अहिलेको अवस्थामा चाहिँ झापा 5मा एमाले अध्यक्षसँग बालेन शाहले चुनाव जित्छन्।
त्यो जित्छन्, त्यो म भन्छु नि, त्यो जित्छन्। किन भन्नुहुन्छ भने त्यो आक्रोश त्यो त मरेको छैन नि त। तर त्यति सजिलो यो चुनाव छैन भन्दैछु नि म तपाईँलाई। के बालेनले ओलीलाई हराउने बित्तिकै नेपालमा शान्ति र स्थिरता आउँछ? हामीले खोजेको पनि त्यही हो, भारत र चाइनाले खोजेको पनि त्यही हो। हामीलाई जसले शान्ति र स्थिरता दिएर आउँछ त्यसलाई हाम्रो समर्थन छ त हामी भनिराखेकै छौँ नि त। त्यो चाहिँ ल्याइदेऊ न, त्यो चाहिँ प्रमाणित गरिदियो। अहिले त प्रमाणित गर्ने अवस्था छ। म तपाईँलाई भन्दैछु, हिजोको दिन तिनवटा चिज बडा सिग्निफिकेन्ट भएको छ, चारवटा चिज। एउटा कङ्ग्रेसको फुट, दोस्रो रवि लामिछानेको मुद्दा वापस,
हो, यो चाहिँ के हो? रवि लामिछानेको सबै मुद्दाहरू फिर्ता भयो।
मलाई अरू पनि भन्न दिनुहोस् न। तेस्रो के अरे दुर्गालाई भोलि बोलाएको छ अरे वार्तामा।
हो हो।
चौथो हिजै मैले थाहा पाएको, अब कति सत्य हो कति असत्य हो, भोलि या पर्सि राजा लखनऊ जाँदैछन् अरे।
ए।
यो चारवटा चिज संयोग हो त? सायद कङ्ग्रेस फुटेको हुनाले यो सरकारले दुर्गालाई बोलाएको हो कि, सायद त्यही कारणले राजालाई लखनऊ बोलाएको हो कि, सायद त्यही कारणले रविको मुद्दा वापस लिएको हो कि। नभएदेखि हिजै किन लिनु पर्थ्यो, भोलि किन नलिने? के थियो हतार रविको मुद्दा वापस लिनु? अब हेर्नु, एउटा शक्तिले कङ्ग्रेस फुटाइदियो, अर्को शक्तिले स्वतन्त्र पार्टीभित्र खेल्दैछ नि।
हो।
तपाईँ एउटा हेर्नुहोस्, अब बालेनलाई चाहिँ यिनीहरूले प्राइम मिनिस्टरको क्यान्डिडेट भनिसके स्वतन्त्र पार्टीले, होइन?
हो।
अस्तिसम्म रविको मुद्दा वापस लिएको थिएन, त्यस कारणले ऊ मन्त्री र प्रधानमन्त्री हुन पाउँदैन थियो। हेर्नुहोस् अघि अब रविको फुक्यो, ऊ त फुक्का साँड भयो। अहिले बालेनले उसलाई ओभरटेक गरिसक्यो। त्यस बेला पुराना स्वतन्त्र पार्टीहरूले के गर्छ, एउटा बिउ त रोपिदियो नि त, मतलब कुरा नमिल्ने या असन्तुष्टको त रोकिदियो नि।
हो।
आज रवि सोच्दै होला यो मेरो मुद्दा 4 दिन 10 दिन अगाडि लिइदिएको भए मै प्रधानमन्त्रीको उम्मेदवार हुन्थेँ होला, यो जानेर गरेको छ। अब यहाँ अहिले कङ्ग्रेस पार्टी बलियो भयो भनेदेखि भारत र चाइना दुइटैलाई राम्रो थियो। अब कङ्ग्रेस पार्टी सिद्धियो, त्यस कारणले अब के गर्ने त? अब सर्वपक्षीय मिटिङ गरेर संविधानमा संशोधन गरेर अनि नयाँ तरिकाले चुनावमा जाने भन्ने त्यो गरिदियो भनेदेखि कसको इन्ट्रेस्टमा छ ल भन्नुहोस् त? हामी नेपालीको इन्ट्रेस्टमा पनि छ, यङ जेनेरेसन जति पनि छ उनीहरूको माग अहिले नै संविधान संशोधन गरेर दिँदाखेरि त्यो पार्टी र त्यो व्यक्तिले भोट पाउँछ कि चुनावबाट जितेर दुई तिहाईले देऊ अनि म गर्छु भन्नेले पाउँछ। राजावादी भन्नेले राज संस्था कायम भइदियो एकछिनलाई मानिदिनु भनेदेखि लिङ्गदेलको पछाडि जान्छ कि त्यो नयाँ शक्तिको पछाडि जान्छ? 75 लाख जो बचतकर्ता छ त्यसलाई सर्वपक्षीय मिटिङ गरेर सरकारले 20 लाखसम्म चाहिँ तुरन्तै दिने, 20 लाखभन्दा बेसी पछि बेसीको जसको जसको डिपोजिट छ, बचत छ, त्यो चाहिँ उठाएर दिने या यति वर्षभित्र दिने र जो जो यसमा संलग्न छन् त्यसको घरपट्टि, मामालापट्टि, ससुरालीपट्टि तिनैपट्टिको 3 पुस्ताको सम्पत्ति जाँच गर्ने भनेर कानुन बनाउने भनेर त्यो सर्वपक्षीयले निर्णय गरिदियो भनेदेखि यी अहिले ताली पिट्ने हात, गगनको लागि ताली पिट्ने, बालेनको लागि ताली पिट्ने, रविको लागि ताली पिट्ने हात कता पिट्छ? त्यतापट्टि पिट्न जान्छन्, पैसा लिन जान्छन् कि यिनीहरूको पछाडि लाग्छ?
हस्, समय र संवादको लागि धन्यवाद छ भन्ने।